हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अभिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, यस च्यानलमा हामीले पोल्ट्री जन्य विभिन्न किसिमका भिडियोहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको यस भिडियोमा हामीले पालेका कुखुराहरू, थोरै सङ्ख्यामा पालेका कुखुराहरू देखाउँदैछौँ। विशेष गरेर यिनीहरू 7 महिनामा तयार भएको हो। अर्ग्यानिक तरिकाले पाल्दाखेरि, आफ्नै फार्ममा पाल्दाखेरि के के फाइदाहरू हुन्छ, किन पालिन्छ कुखुराहरू भनेर तपाईलाई पहिले त्यो जानकारी गरौँ। सबसे सुरुमा त तपाईले आफ्नै बारीमा अर्ग्यानिक तरिकाले पाल्नुहुन्छ, त्यसबाट उत्पादन भएका मासु वा अन्डाहरूलाई प्रोटिनयुक्त पोषणयुक्त खानेकुरामा सामेल गर्न सक्नुहुनेछ। मल करेसा बारीहरू राम्रो बनाउन सक्नुहुनेछ। त्यस्तै आफ्नै फार्ममा उत्पादन भएपछि जतिखेर पनि तपाईले तयारी भएको ती पन्छीहरूलाई परिकारको रूपमा वा स्वागत सत्कारको रूपमा तपाईले प्रयोग गर्न सक्नुहुन्छ, खान सक्नुहुन्छ। अर्ग्यानिक रूपमा पाल्दाखेरि, थोरै सङ्ख्यामा पाल्दाखेरि तपाईसँग भएको कहिलेकाहीँ खानेकुराहरू हुन्छ, ती खानेकुराहरू, उब्रेका खानेकुराहरू, विशेष गरेर ती खानेकुराहरू पनि लोकल कुखुराहरूले सजिलै खाइदिन्छन्। त्यस्तै बारीमा भएको किरा फट्याङ्ग्राहरू, मच्छरहरू पनि खाइदिन्छन् चल्लाहरू वा कुखुराहरूले। यसरी मेसिनबाट हुर्केका चल्लाहरू, निक्लेका चल्लाहरू सजिलै घुलमिल हुन्छन्। प्राकृतिक रूपमा तिनीहरूको जिनमै हुन्छ ती गुणहरू। मेसिनबाट जन्मे पनि चल्ला, ओथारोबाट जन्मे पनि तिनीहरूसँग सबै खालको गुण समाहित नै रहेको हुन्छ। र घर परिवारले थोरै समय त्यसमा दिन सक्यो भने पनि 6-7 महिनासम्म समयसम्म थोरै एकछिन एकछिन यसरी समय निकालेर व्यतीत गर्यो भने मुड फ्रेस पनि भइन्छ, मन हल्का हुन्छ र रमाउन पनि सकिन्छ। त्यो किसिमको रूपले पनि हेर्न सकिन्छ। अब हामीले कुन कुन जातका कुखुराहरू पाल्यौँ भनेर जानकारी गराउन चाहन्छौँ। विशेष गरेर ब्ल्याक एस्ट्रोलप र न्यू ह्याम्पसायर यी राजा महेन्द्रले ल्याएका कुखुरा हुन्। 60 वर्ष अगाडि राजा महेन्द्रले पोल्ट्री क्षेत्रलाई राम्रो बनाउनु पर्छ भनेर चाहिँ बेलायतबाट ब्ल्याक एस्ट्रोलप र न्यू ह्याम्पसायर ल्याउनु भएको हो। त्यही बेलाको ती कुखुराहरू अहिले पनि पाइन्छ। ती कुखुराहरू हुर्काउँदाखेरि नेपाल सरकारले अहिले पनि चलाइरहेको छ ती फार्महरू। पोल्ट्रीमा आत्मनिर्भर गर्ने उद्देश्य भए तापनि उक्त जातको परीक्षण हामीले कसरी गर्न सक्छौँ भनेर चाहिँ हामीले यसरी ल्याएर पालेका हौँ। वास्तवमा ती कुखुराहरू नेपाली हावापानीमा सुहाउँछ कि सुहाउँदैन वा पाल्न सकिन्छ कि सकिँदैन भन्ने हिसाबले पनि हामीले त्यो ट्रायल चाहिँ गरेका हौँ। तराईमा राखिएको छ। त्यो विशेष गरेर नेपाल पोल्ट्री विकास फार्म खजुरा बाँके, नेपालगञ्ज भनौँ न, तपाईँ त्यहाँ आसपास हुनुहुन्छ वा त्यहाँ जाँदै हुनुहुन्छ भने ती कुखुराहरू पाउन सक्नुहुनेछ। अन्य थुप्रै जातका कुखुराहरू पनि सरकारी स्तरले त्यसरी उत्पादन गर्छन् र बिक्री वितरण गर्छन्। तपाईँले त्यहाँ गएर पनि किन्न सक्नुहुनेछ। हामी पनि त्यहीँबाट हुर्केका चल्ला ल्याएका थियौँ जाडो महिनामा र यसरी पालेका हौँ। अब दानापानीको कुरा गरौँ। लोकल कुखुरालाई जे खुवाए पनि हुन्छ, स्थानीय स्तरमा जे पाइन्छ त्यही खुवाउन सकिन्छ। खेर गएका खानेकुराहरू खुवाउन सकिन्छ, घाँसपातहरू खान्छन्। बजारको दाना बिरलै खुवाए पनि हुन्छ। तपाईँले आसपासमा थोरै घाँसहरू उम्रेको छ भने ती कुखुराहरू चराउन सक्नुहुन्छ। खाली समयलाई युटिलाइज गरेर तपाईँले कुखुरालाई चराउन सक्नुहुनेछ, घाँस खुवाउन सक्नुहुनेछ।
काठमाडौँको आनन्द एकजना चिकित्सक लेखक प्रधान अनुभव र घरमा घरमा सजिलो प्रतिभा बढाउँदै लेखक जिल्ला अस्पतालका बताएका छन्।
यसरी चाहिँ सजिलै तिनीहरू चर्छन्, किरा फट्याङ्ग्रा खाइदिन्छन्, गडेउलाहरू खाइदिन्छन्। तपाईँले करेसा बारीमा काम गर्दै गर्दाखेरि पनि ती कुखुराहरू आफै चर्छ र माटोमा पाइने विभिन्न किसिमका तत्त्वहरू पनि खाने गर्दछ।
शरीर अम्बाका अवस्थाहरूमा पशुपति उनका साथीले विभिन्न स्वयं दक्षतामा लागेका छन्। काठमाडौँका चिकित्सकहरूले उनलाई पसन्द गरेका छन्। 37 वर्षीय प्रतिभा कोच लागि शिक्षण अस्पतालमा
अब हामीले पाल्दाखेरि के के रोगहरू लागेको पायौँ, किन भन्दाखेरि कुनै पनि अवस्थामा हुर्किरहेको चल्ला एक्कासी अर्को ठाउँमा लाँदाखेरि उनीहरूको वातावरण चेन्ज हुन्छ, ठाउँ चेन्ज हुन्छ, हावापानी चेन्ज हुन्छ, दानापानी चेन्ज हुन्छ, अनि स्याहार गर्ने तरिकाहरू चेन्ज हुन्छ, माहौलै चेन्ज हुन्छ।
अरू चल्ला एकदमै एक्टिभ छ। यो दुईटा चाहिँ लो सेपको छ। यो सेपरेट गरेर चाहिँ सेतो अहिले चाहिँ
त्यस्तो माहौल चेन्ज हुँदाखेरि के के रोगहरू लाग्यो हाम्रो फार्ममा आइपुग्दाखेरि भन्दाखेरि जस्तो 15-20 दिनपछि झन्डै झन्डै कुखुराहरू चाहिँ सेतो छेर्न थालेको थियो। त्यसलाई पुलोरम को हामीले चाहिँ औषधि खुवायौँ र निको पनि भएको थियो। हुर्काउँदाखेरि बचाउन कतिपय केसेसमा गाह्रो हुन्छ, हामीले सजिलै हुर्कायौँ, तर एउटा चल्लालाई चाहिँ ढाडेले खाइदिएको कारणले हामीले 20वटा मध्ये 19वटा चाहिँ एकदम सकुशल राम्रो उत्पादन गऱ्यौँ र लियौँ।
मलाई
ती उत्पादन गरेका कुखुराहरूलाई चाहिँ सुत्केरीको लागि चाहिँ विशेष गरेर हुर्काइएको हो र यसबाट उत्पादन भएको अन्डाहरूलाई चाहिँ प्रोटिनजन्य खानेकुराको रूपमा लिँदै आएका छौँ र ह्याचरी मेसिनमा पनि हामीले अन्डा लगाएर उत्पादन गर्ने गरिरहेका छौँ। किन भन्दाखेरि सबै कुखुराहरूलाई एकैचोटि खाइँदैन, सुत्केरीलाई खुवाउनको लागि भए तापनि समय समयमा खुवाउने भएको कारणले त्यस्तो खालको उपयोगिता आफूले निकाल्न सकिन्छ। र मान्छे र कुखुराहरूमा करिब करिब एउटै मेकानिजम हुन्छ।
कति डराउनु रहेछ उता हेर्नु न।
त्यही भएर तपाईँले कुखुरा किन पालिन्छ, किन पाल्नुपर्छ भनेर तपाईँले जान्न सक्नुहुन्छ। विशेष गरेर कुखुरा पाल्नु भनेको तपाईँले एज अ ट्रेनिङको रूपमा पनि लिन सक्नुहुन्छ। तपाईँलाई धेरै कुराहरू सिकाउँछ, रोगहरूसँग सम्बन्धित सिकाउँछ, त्यस्तै कसरी चाहिँ बायोलोजिकल टेस्टहरू गर्न सकिन्छ भन्ने खालका कुराहरू सिकाउँछ, दुई चार पैसा पनि उत्पादन लिन सकिन्छ। ती कुराहरू सबै कुराहरू चाहिँ सिक्न सकिन्छ। एउटा सानो क्षेत्रमा तपाईँले कुखुराहरू पाल्दाखेरि त्यसरी चाहिँ सिक्न सक्नुहुनेछ। विशेष गरेर हामीले यसरी नै ट्रायल गरेका हौँ, थोरै क्षेत्रमा थोरै कुखुरा पालेर चाहिँ यसरी उत्पादन लिएका हौँ। र आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो, कुनै पनि जिज्ञासा छ, कुनै पनि कमेन्ट छ भने तपाईँले लेख्न सक्नुहुनेछ, हामीलाई प्रतिक्रिया जनाउन सक्नुहुनेछ। यदि तपाईँ पनि ह्याचरी मेसिनसँग सम्बन्धित जिज्ञासा छ वा तपाईँलाई ह्याचरी मेसिनहरू नेपालीले बनाएको ह्याचरी मेसिन वा चाइनिजले बनाएको ह्याचरी मेसिनहरू चाहिन्छ भने तपाईँले अभिराम एग्रोटेकलाई सम्झन सक्नुहुनेछ। अभिराम एग्रोटेकको नम्बर तपाईँले डिस्क्रिप्सन र डिस्प्लेमा पनि देख्दै हुनुहुन्छ। आजको भिडियोबाट हामी बिट मार्छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो चाहिँ ह्याचरीबाट निकालेका चल्लाहरू हुन्। यिनीहरूले आफै खान सक्छन्, यसरी खाइरहेको छ, चरिरहेको छ होइन। करेसाबारीमा म चराउँछु यिनीहरूलाई एकछिन एकछिन, दिनको साँझ बिहान वा दिउँसो कसरी मिल्छ त्यही अनुसारले चराउँछु। आज यो सरस्वती पूजाको दिन, आज घाम लागेको छैन, त्यही भएर कति 12 बजीतिरको आसपास मैले चराइरहेको छु। यिनीहरू घाँसपात त्यस्तै फट्याङ्ग्राहरू के के मिल्छ त्यही खान्छन्। यो चाहिँ आज फ्री बनाएको यिनीहरूलाई चाहिँ शारीरिक रूपमा चाहिँ घाम ताप्नलाई वा यसो एकछिन डुल्नलाई चाहिँ हावा खुवाउन, बाहिरको हावा खुवाउनु पर्ने हुन्छ कतिपय केसेसमा। यसरी चाहिँ चरायो भने चाहिँ यिनीहरू पनि फुर्तिलो हुने, त्यस्तै सबै चिज चाहिँ अब आफ्नै चाहिँ फ्यामिलीको सदस्य हो जसरी चाहिँ पालेको छ। कहिलेकाहीँ चाहिँ अब यसरी विचार गरेर हेरेन भने ढाडेले लगिदिन्छ, न्याउरी मुसा वा ढाडेले लगिदिन्छ। त्यही भएर चाहिँ केन्द्रित भएरै हेर्नुपर्ने हुन्छ, ध्यान यतै लगाएर हेर्नुपर्ने हुन्छ। मैले चाहिँ भिडियो बनाइरहेको छु आज।
सम्भवतः करेसाबारीमा सबै खाइदिन्छ भन्ने खालका कुराहरू पनि आउँछन्। अब यसरी हुर्केको बालीहरू छ भने त्यसमा चाहिँ यिनीहरूले सागहरू, कतिपय सागहरू पनि खान्छन्, सँगसँगै घाँसहरू चाहिँ बढी रुचाउने भएको कारणले सानो सानो पलाउँदै गरेको घाँस वा किरा फट्याङ्ग्राहरू खाइदिने भएपछि झन् सजिलो हुन्छ। अझ खनिदिन्छ, खन्नै पर्दैन, त्यही भएर चाहिँ त्यो पनि फाइदा छ यसरी छोडेर चराउँदाखेरि करेसाबारीमा।